धार्केमा पनि यस्तै भएको थियो, यस्तै उदाहरण भएको थियो, त्यही घटना चाहिँ यहाँ पनि दोहोरिएको छ। अब यो चाहिँ कसरी कतिखेर भयो, यो हजुरहरूको कमजोरीको कारणले भयो कि या के कारणले चाहिँ सडक भाँसियो, अहिले दुईतर्फी नै सवारी साधन आउजाउ छ, यो बताइदिनुहोस् न।
यो खास चाहिँ चाइनिजहरूले गरेको पुलहरू छ, जति पनि पुल छ। अब यसको चाहिँ पुलहरूको एक हिसाबले भन्दा यो पुलहरू बनेको थुप्रै वर्ष भएको छ र हामीलाई एउटा चाहिँ के भयो भने यिनीहरूले चाइनिजहरूको जुन टेक्नोलोजी युज गरे, उनीहरूले यो जुन एप्रोच रोडको अन्डरमा सबै ग्राभल फिल गर्यो, बाउल्डर टाइपको चाहिँ यस्तो ग्राभलहरू फिल गरेको छ। अब त्यसपछि चाहिँ हामीले जस्तो रिटर्न वालहरू नलाइकन उनीहरूले सिधै फिलिङ गर्यो, कम्प्याक्सन गर्यो र त्यो पुलभन्दा पछाडिपट्टि हाम्रो लगभग 2-2.5 मिटरमा चाहिँ हामीले अर्को पुल बनाउनु पर्ने अवस्था भयो। अर्को पुल बनाउँदाखेरिको चाहिँ फाउन्डेसन खन्दाखेरि अब हामीलाई गणेश खोलाको केसमा चाहिँ हामीलाई थाहा पनि थिएन वास्तवमा एक्चुअली त्यहाँ अब त्यस्तो खालको चाहिँ फिलिङ गरेको छ, त्यो कारणले गर्दा यस्तो समस्या आउला भन्ने हामीले जब त्यहाँ फेस गऱ्यौँ त्यसपछि हामीलाई थाहा भयो। हामीले प्रोटेक्सनको काम गरेर त्यसलाई चाहिँ जे होस् एक्जिस्टिङ पुललाई पनि बचाउने र नयाँ पुलको कामलाई पनि अगाडि बढाउने काम गऱ्यौँ। अब यस्तो केस तपाईँले गणेश खोलामा भने जस्तै अरू अरू पुलमा पनि नआएको होइन, तर अरू अरू पुलमा चाहिँ हामीले के गर्यौँ भने तुरुन्तै त्यहाँ त्यस्तो हाई ट्राफिक अवस्था पनि थिएन, हामीले रातारात अब एकदम चाहिँ धेरै मान्छे लाएर तुरुन्तै 2-3 घन्टामा चाहिँ त्यो सम्पन्न गरियो। त्यो कारणले धेरै ट्राफिक जाम हुन पनि पाएन। यो केस गर्दो खोलामा पनि भएको थियो, गलौन्दीमा पनि भएको थियो, पोखरे खोलामा पनि भएको थियो। अधिकांश जहाँ जहाँ हामीले यो चाहिँ चाइनिजहरूले बनाएको एक्जिस्टिङ पुलहरूको चाहिँ साइडमा हामीले बनाएको छौँ, मोटामोटी 4-5वटा पुलमा यो केस आएको थियो। र यहाँ पनि हामीलाई डर लागिरहेको थियो। यहाँ त्यो डरकै कारणले गर्दा यहाँ पहिला हाम्रो ओपन फाउन्डेसन थियो, त्यही बचाउनको लागि हामीले पाइल फाउन्डेसन गरेको खास चाहिँ, किनभने ओपन गर्दाखेरि त हाम्रो धेरै एक्साभेसन गर्नुपर्ने अवस्था हुन्थ्यो, त्यसले गर्दा त्यो पुल बचाउन चाहिँ गाह्रो हुन्थ्यो। त्यो कारणले हामीले पाइलमा गइयो। तर पाइलमा जाँदाखेरि पनि कस्तो भने अब धेरै हाम्रो चाहिँ अब आरओडब्लुको केस छ, यो खास सोप्याङ खोलाको केसमा चाहिँ अलिकति मुद्दा मामिला पनि भइरहेको केस। अब बाटो चाहिँ यो अहिलेको पुल चाहिँ हाम्रो जग्गामा पर्यो भन्ने खालको चाहिँ एउटा विवाद अझै पनि टुङ्गिसकेका छैन। त्यो कारणले हामी बाध्य के भयौँ भने अलिकति एक्जिस्टिङ पुलबाट साइडमा जानलाई पनि नसकिने अवस्था भयो। आरओडब्लुभित्रै अर्को पुल बनाउनु पर्ने भएको कारणले धेरै पुरानो पुलबाट टाढा जान पनि सक्ने अवस्था भएन, त्यहीँ गर्नु पऱ्यो। त्यहीँ गर्दा पाइलिङ गर्दाखेरि पनि यो पाइलकै कारणले गर्दा जस्तो पाइल फुल्ने क्रममा चाहिँ अलिकति त्यो क्लियरेन्स गर्दाखेरि माथिको घर त्यसरी झर्या हो। हामी सचेत हुँदा हुँदै पनि यसरी झरेको हो। र मलाई लाग्छ अब हामी यसमा चाहिँ काम गरिरहेका छौँ। अहिले चाहिँ सफिसियन्ट लेबर पनि आइसक्नु भएको छ, जाली पनि सबै कुरो रेडी छ। त्यो कारणले हामी 3-4 घन्टामा चाहिँ यो काम सम्पन्न गर्छौँ र 3-4 घन्टापछि मलाई लाग्छ साँझसम्ममा यो चाहिँ बाटो उयो नै खुल्छ। त्यस्तो धेरै ठुलो समस्या छैन। हामी चाहिँ ग्याबिन लाउन सुरु भइसकेको छ। 3-4 घन्टामा हामी 3-4 लेयर ग्याबिन गरिसकेपछि फिलिङ गरेर यसलाई चाहिँ बेलुकासम्म चाहिँ हामी दोहोरो गाडी चाहिँ चलाउने बनाउँछौँ।